एभ्रिवान, welcome हजुरहरूलाई मेरो यहाँलाई भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। हजुरहरूले देख्नुभएको छ मेरो पछाडि पुरै हरियाली। आज चाहिँ हामी जाँदैछौँ। हाम्रो घरमा धारा त छ, त्यही पनि हामीलाई आज ढुङ्गे धारामा लुगा धुन मन लागेर हाम्रो दिदी छोरीहरू हामी सबैजना जाँदैछौँ लुगा धुनको लागि धारामा। हजुर, मेरो दिदी चाहिँ बाटा बोकेर हिँड्नु भएको छ।
हेलो।
एक बाटा छ साथीहरू लुगा पनि। हाई।
हाई।
सो हामी चाहिँ जाँदैछौँ, हाम्रो घर नजिकै छ क्या यो धारा। अनि त्यसैले पहिला पनि हामी एकदमै आउँथ्यौँ नि त यो धारामा, त्यही भएर आज पनि कस्तो आउन मन लाग्यो। गर्मी पनि त्यस्तै छ साथीहरू, कहिले चाहिँ चिसो हुन्छ कहिले चाहिँ गर्मी हुन्छ।
तातो भयो।
हजुरहरू सबैले फुल भिडियो हेरेर इन्जोय गर्नु होला है त। हाम्रो गाउँको धारा कस्तो छ, हाम्रो ठाउँहरू हेर्नु न यस्तो राम्रो छ, एकदम हरियाली। यो चाहिँ हाम्रो निर्मला दिदीको घर हो। दिदीले हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु होला। मेरो दिदी चाहिँ बाटा बोकेर हिँड्नु भएको। दिदी कस्तो लागिरहेको त बाटा बोक्दा?
हजुर हेलो गाइसहरू, एकदम रमाइलो लाग्छ। यहाँ फुल हेर्नु
सानो यहाँ चाहिँ पुरै फुलै फुल छ। ऊ हेर्न सक्नुहुन्छ हाम्रो घर चाहिँ ऊ उहाँ छ, उहाँ छ। अनि त्यहाँदेखि हामी यता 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 हुँदै हुँदै यहाँ आयौँ।
मेरो घरको टाढा हो, टाढा।
हेर्नु न यस्तो राम्रो घर छ गाउँमा, यति राम्रो घरहरू हुन्छ हेर्नुहोस् न।
मकै पनि छ त त्यहाँ।
मकै पनि छ, फुलबारी पनि छ, मकै पनि छ, सबै छ।
हाम्रो घरमा पनि मकै छ है।
अब चाहिँ
यो निर्मला ठुलो मामुको घर हो।
हेर त के छ अरे हाम्रो घरमा
मकै।
मकै। उसले चाहिँ मोबाइल देखायो भने थाहा छ मामुले भ्लग गर्छ भनेर नि यस्तो यस्तो हात गरिहाल्छ के। त्यसैले अब हामी लुगा धुन ठाउँमा आइसक्यौँ।
माथि
यहाँ चाहिँ सुन्तला पनि थियो है पहिला, अहिले छैन कि अब सुन्तलाहरू। सुन्तलाको बुटा उ हेर्नु यहाँ छ, माथिदेखि जाने। अब हामी आइसक्यौँ है नजिकै नजिकै। के भन्यो अनिसा?
यो सुन्तलाको हामी पहिला पाकेपछि
अँ ए हो। सो अब चाहिँ हामी आइसक्यौँ साथीहरू। यति राम्रो छ क्या हाम्रोतिर त, अरूभन्दा पनि यो पुरै हरियाली नै, हरियालीले नै कस्तो राम्रो, फोटोहरू कति राम्रो आउने, भिडियो पनि कति राम्रो क्लियर आउने।
तर गाउँको बाटो पनि देखाउनु पर्छ।
गाउँको बाटो चाहिँ यो बाटो चाहिँ हाम्रो रोड छ माथिदेखि, यो चाहिँ सर्टकट बाटो आउँछौँ क्या हामी। सर्टकट बाटो नजिक छ नि त हाम्रो घर नजिकै, त्यसैले सर्टकट बाटो आउँछौँ। मलाई चाहिँ धेरै मान्छेहरूको अगाडि चाहिँ फेरि भ्लग गर्न लाज लाग्छ कि, अनि यस्तै यस्तै आफ्नै मान्छे दिदीहरू यताउति भएको बेला मात्रै हो नि गर्ने चाहिँ। अनि सुन्तलाको बुट्टाहरू छैन, उयो यता पनि छ, सानो सानो छ यतातिर चाहिँ सबै सुन्तलाको बुट्टा।
बाटो कसरी जाने होला पानी छ।
कस्तो फल हेर्नु, कस्तो राम्रो भ्यू देखिन्छ दिदी हेर्नु न। ऊ उहाँ पारीको ठाउँ के अरे कस्तो राम्रो देखिन्छ हेर्नु त,
पौवा हो, गढी पौवा।
त्यो हो र
डायरीमारीको माथि पछि जुत्ता तल गरेर जाने बाटो पनि आउला है।
कस्तो राम्रो देखायो यति टाढादेखि भने।
अनु यो बाटो खराब रहेछ।
ल पछि हामी अर्को बाटो जान्छ साथीहरू। हेर्नु यो बाटो यस्तो गड्याङ गुडुङ रहेछ, सानो लड्ने भयो नि। अब बिस्तारै जाऊ ठुलो मम्मीसँग। गाई हेर्नु न मेरो चप्पल यस्तो भइसक्यो। साथीहरू हामी चाहिँ यस्तो बाटोमा हिँड्दैछौँ। मेरो छोरी लड्यो भने ला लुगा झऱ्यो, लुगा हिँड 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 हिँड, म टिपेर लिएर आउँछु लुगा। ला गाह्रो भयो साथीहरू, गाह्रो भयो। बिस्तारै बिस्तारै, स्लोली स्लोली स्लोली। दिदी हेर्नु न यता सेनालाई हेर्नु न साथीहरू, मेरो छोरीको लुगै अड्किनु पर्ने कि यहाँ अरूको अड्के नि हुने नि। सेनालाई हिँड्न आउँदो रहेछ यस्तो बाटो भए पनि। गाइज हेर्नु न मेरो अवस्था, म त लडिसकेँ यहाँ। ओयो दिदी हातमा चोट लाग्यो। गाइज हेर्नु न यहाँदेखि उता चाहिँ जान सक्ने अवस्था भएन हाम्रो।
गाडी रोकिएको रोकिए भयो।
दिदी मेरो छोरीको अवस्था यहाँदेखि चाहिँ उहाँ लपडाँडा, एक दिन म त्यहाँ लपडाँडामा गएर नि खतरा भ्यू निकाल्ने छु साथीहरू। हेर्नु यस्तो राम्रो छ, यस्तो राम्रो राम्रो घरहरू छ हेर्नु न यहाँ।
सानो लिएर आउँछु।
गाइज हेर्नु न, यो चाहिँ हामी पहिला यस्तो बिक्री हुन्थ्यो, हामी यो चाहिँ यो खोजेर बेच्थ्यौँ कि यस्तो यस्तोबाट।
समय
यहाँबाट के समयको जरा है, नामै समय, यसरी उखाल्ने अनि कस्तो पैसा आउँथ्यो कि हेर्नु न, यस्तो गर्थ्यौँ। दिदी हजुरलाई याद छ कि छैन?
छ,
मलाई पनि याद छ गाइज, हामी चाहिँ बेच्थ्यौँ क्या यो, म त बेच्दै हो र।
उखल्दै पुरासम्म पुगेछु बेच्न जाँदा,
फाइनली हाम्रो धारामा पुरै झार पलाएको रहेछ साथीहरू। अहिले चाहिँ यस्तो रहेछ धारा। हामी चाहिँ अर्को ठुलो धारामा गएनौँ क्या, हिँड्नै सकेनौँ, अनि सानो धारामा आएको।
तर घामै छैन।
हाम्रो ढुङ्गे धारा चाहिँ
पानी सुको छ कि के मान्छे है?
ए यो साथीहरू ढुङ्गे धारा हुन्छ के भयो
ए पानी सुको छ, पानी धारामा मूल सुक्यो छ।
हुन्छ पुग्छ। हाम्रो चाहिँ यो सानो धारामा आयौँ साथीहरू, हामी चाहिँ ठुलो धारामा गएनौँ किनकि यस्तो हिँड्न पनि गाह्रो भयो। अनि सानो ढुङ्गे धारा गइसक्यो अब।
गाइज हेर्नु यहाँ चाहिँ पतेना है, यो पतेना अचार यस्तो मिठो हुन्छ यसको, हजुरहरू को कोलाई थाहा छ पतेना। यो चाहिँ सानो हेर न अचार खाने पतेना। सो अब चाहिँ हामी लुगा धुन स्टार्ट गर्दैछौँ साथीहरू।
खाऊ मम्मा।
कतिसम्म भ्याउँदो रहेछौँ, यति गाह्रो भइसक्यो। ऊ उहाँदेखि आएको हो नि त हामी, उहाँ त्यहाँ माथि माथि माथिदेखि आएको हो, त्यसैले गाह्रो भइसक्यो। यतातिर हेर्न सक्नुहुन्छ यति राम्रो राम्रो छ, कता कता पनि देखिन्छ। अन्सा नचलाऊ, अन्सा उनीहरू चाहिँ खेल्न लागिसक्यो।
ल सानो यो लगाऊ,
सो हामी चाहिँ अब लुगा धुँदैछौँ कि बिचमा भिडियो आउँछ कि त्यो लास्टमा आउँछ, हजुरहरूले हेरेर माया गर्नुहोला है त गाइज।
पानी सुकेछ।
बाई। अब चाहिँ हाम्रो काम स्टार्ट भइसक्यो गाइज। पछाडि हेर्न सक्नुहुन्छ आकाश यति राम्रो देखेको छ। म दिदी चाहिँ लुगा धुने, म चाहिँ लुगा पखाल्ने। हेर्नु है यहाँ धारामा यहाँ यस्तो रमाइलो भइरहेको छ हाम्रो चाहिँ। हजुरहरू पनि आउनुहोस् न, छुट्टै पुटेको है दिदी, केही बोल्दैन न।
हो, हामी त ढुङ्गे धारामा आफ्नो आफ्नो पारामा छौँ है।
ढुङ्गे धारामा हजुर आफ्नै पारामा हो गाइज हामी चाहिँ। हजुरहरू पनि को को बाँकी हुनुहुन्छ, तिहार आउँदैछ, हजुरहरूलाई स्वागत छ यो ढुङ्गे धारामा, आउन सक्नुहुन्छ। यस्तो राम्रो राम्रो भ्यूहरू छ यहाँ।
मेरो साथीहरू,
साथी को कोलाई मिस गर्नुभएको त आज यहाँ आएर?
मेरो साथी निर्मला, सुमन, शारदा चाहिँ आइसके। अनि धेरै छन् मेरा साथीहरू। बरु आइजाऊ तिहारमा, देउसी भैलो खेलौँला, रमाइलो गरौँला, जे भए पनि होइन।
ढुङ्गे धारामा नुहाउँला, सरसफाइ गरौँला।
धारामा यो चाहिँ धारा चाहिँ भनेको हो। आउनुहुन्छ जस्तो लाग्छ है,
आउँछन्,
तिमीलाई लाग्छ कि नै?
लागेको छ नि। म त दिदीहरूलाई लास्ट टाइम मिस गरेको छु यार। हामीले दिदीहरूलाई यस्तो मन पर्थ्यो कि यस्तो धाराहरू। हाम्रो चाहिँ तिनजना दिदीहरू काठमाडौँमा हुनुहुन्छ, एकजना दिदी इन्डियामा हुनुहुन्छ, अनि बहिनी पनि काठमाडौँमा छ। हामी दुई बहिनी चाहिँ घरमा। योपालिको दसैँ तिहारमा हामी दिदी बहिनीमा दुईजना मात्रै हो है।
दिदीहरू आउनुहुन्छ भन्ने आश लाग्छ,
दिदीहरूलाई हामीले मिस पनि गरिरहेको छौँ,
दिदीहरूलाई मिस पनि गरिरहेको छ,
तर सरप्राइज यसो अरूलाई नभने पनि घरमा हामीलाई चाहिँ दिदीलाई र मलाई चाहिँ भनेर आउनु जस्तो लागिरहेको हामीलाई। तपाईँहरू भन्नु सक्नुहुन्छ, हामी कसैलाई पनि भन्दिनौँ।
तर आउनु चाहिँ आउनुपर्छ।
हाम्रो ठुल दिदी, प्यारी दिदी, ठुल दिदी, अनि त्यसपछि माल दिदी, सानो दिदी, कान्छी, अनि साइली दिदी इन्डियामा हुनुहुन्छ। दिदीको त खासै निस्की छैन, किनकि दिदी अब नेपाल बाहिर हुनुहुन्छ नि त, त्यसैले।
साल दिदी पनि आउनु सक्नुहुन्छ होइन?
यो कुर्ता सानो छ त दिदी,
आउन चाहको हो
मान्छेलाई यति ठुलो कुर्ता लाग्छ
लाग्छ। तिजमा त्यही त 1800 रुपियाँ हालेर
हो र? खै त फोटो त छैन त त्यसको। अनि सानो किन त्यहाँ जानु लाग्यो?
कसले
यहाँ आउनु, तिमी मेरो भिडियोमा बोल न, आऊ
कस्तो लाग्यो गाइस हाम्रो ढुङ्गे धारा भन न।
आऊ त।
तिम्रो हजुरआमाले पनि यो भिडियो हेर्नुहुन्छ होला।
अँ हेर्नुहुन्छ फुपूले, हजुरआमा सबैजनाले हेर्नुहुन्छ।
आऊ तिमी बोल्देऊ त।
एउटा गीत गाइदिनु त।
सानो के भयो सानो?
के गर्नु?
ओ बहिनी जिउले भन्ने गीत छ त कि? क्यामेरा छेकियो नि गाइज। सो गाइज हामी चाहिँ अब लुगा धोएर सकेपछि मात्रै हामी यो आउनेछौँ, किनकि गाह्रो भयो, बच्चाहरूले लास्ट डिस्टर्ब गरी दिदी होइन त। लुगा धोएर फाइनल गरेपछि मात्रै भिडियोमा आउनेछौँ।
हजुर, हामी पछि गर्नेछौँ भिडियो, अहिले कपडा धुँदैछ।
हेर्नु न यति धेरै लुगा छ, उहाँ त्यति लुगा छ, यहाँ यति लुगा छ, ऊ यता हेर्नु न यहाँ यति धेरै लुगा छ।
पानी सुकेछ, मुलको पानी हो, पानी बन्द,
अनि हामी ठुलो धारामा गएनौँ अनि हाम्रो अनिसा चाहिँ यति चाहिँ हेर्नु न, यति मोटी छिन् अनिसा ढ्याम्री।
बर्खा अलिक कम भएछ भनौँ भने, पानी परिरहेछ।
सो अहिले एकछिनमा भेटौँ न साथीहरू। हामी चाहिँ लुगा धोएर दिदी नुहाउने पनि हो, तपाईँ नुहाउने हो?
हो हो, नआउनु हो।
दिदी नुहाउने रे, मैले चाहिँ हिजो नुहाइसकेँ, अब आज पनि नुहाइदिन सक्छु, मेरो विश्वास भएन होइन। सो let's see guys, एकछिनमा भेट्नुपर्छ है त। हेर्नु हामी चाहिँ लुगा धोएर पनि घरमा आइसक्यौँ। अनि दिदीले चाहिँ सबै लुगाहरू हेर्न सक्नुहुन्छ, यति धेरै लुगा छ, यति धेरै हेर्नुहुन्छ। ओ my God, लुगा सुकाइसक्यौँ। हामीले चाहिँ भिडियो अघि गर्ने भनेको भिडियो गर्नै पाएनौँ के, किनकि त्यहाँ बच्चाहरूले पनि लास्टै झ्याउ गऱ्यो, अनि मान्छे पनि धेरै भयो क्या, ओबी लुगा धुने मान्छेहरू पनि धेरै आयो, त्यसैले भिडियो नि गर्न पाएनौँ। बाटोमा पनि एकदम गाह्रो भयो, लुगा बोकेर हैरान भयो, अनि त्यसमा पनि भिडियो गर्न सजिलो भएन नि त, त्यसैले। अनि घरमा आएर सबै भिजेको थियो, लुगाहरू चेन्ज गरेर नुहाएर अनि हामीले चाहिँ आएर लुगा सुकायौँ। भर्खर आयौँ है हामी चाहिँ, हेर्न सक्नुहुनेछ हजुरहरूले। यही हो आजको भिडियो, यति नै हो। सर्टकट एकदम छोटो मिठो भिडियो आएको छ, सबैजनाले हेरेर माया गर्नुहोला भन्दै नेक्स्ट टाइम अर्को भिडियोमा भेट्नेछौँ भन्दै bye bye, thank you for watching.